परदेशमा आउँदाखेरि रुम सार्नु पर्यो भने, अर्को ठाउँमा काम गर्न जानु पर्यो भने यति गाह्रो हुन्छ नि।
सानो।
अब कति दिन राख्ने हो? उताबाट मान्छे आयो भने छिटै ल्याउला, नत्र भने अब के भन्नै सकिन्न क्या। अब इन्ट्रेस्ट हुनुपर्छ क्या, अब भाषा बल्ल सिकिन्छ, अब इन्ट्रेस्टै लाग्दैन।
हेलो हेलो, हेर्नुहोस् है गाइस, नाइटमा काम गरिरहेको छु अहिले। नाइटमा काम गर्न सजिलो त सजिलो छ, तर एकदम रिस्की हुन्छ होइन। अब धेरै यहाँ कालेहरूसँग जोगिनु पर्ने हुन्छ, एकदमै रिस्की हुन्छ क्या नाइटमा काम। सजिलो त सजिलै हुन्छ होइन। अब घाममा दिउँसोमा काम गरे जस्तो घाममा डुब्नु परेन, त्यो त गर्नु परेन है। हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो छ नाइटमा त यस्तो देखिँदो रहेछ नि यहाँ त। ओहो, ए आमामा, नाइटमा त यस्तो रमाइलो देखिँदो रहेछ नि यहाँ, झिझल्याँदै पुरा दसैँ जस्तो लाग्यो मलाई। रमाइलो छ है, रमाइलो छ साथीहरू। गाह्रो छ नि त हौ, गाह्रो छ। गाडी रुवाई कि रुवाई बजाउँदै हर्न बजाउँदै आइरहेको हुन्छ होइन। हो, उहाँदेखि बिन्दास रमाइलो छ क्या बाटो चाहिँ। दिनमा धेरै प्याक हुने भयो। दामी भ्युज लागिरहेको होइन। मलेसियामा यस्तो छ है दर्शकवृन्द, नाइटमा एकदम शीतल पनि हुन्छ क्या काम गर्नलाई, तर अलिकति कालेहरूको डर मात्रै हो भन्ने कुरा। यस्तो छ मलेसियाको सहर।